तुला राशि। नमस्कार, के तपाईको राशि तुला हो? यदि हो भने तयार रहनुहोस्। विक्रम सम्वत 2083 साल तपाईको जीवनमा सुख, समृद्धि र सफलताको ढोका खोल्ने वर्ष बन्दैछ। ग्रहहरूको विशेष कृपाले यस वर्ष तपाईको भाग्यले कसरी साथ दिँदैछ त? आउनुहोस् जानौं तुला राशिको वार्षिक राशिफल 2083। प्रगतिका क्षेत्रमा हेर्ने र आर्थिक क्षेत्रमा हेर्ने हो भने तुला राशिका जातकका लागि यो वर्ष ग्रह दशा निकै नै बलियो र उत्तम बनेको पाइन्छ। वर्षभरि नै बृहस्पतिको गोचरीय अनुकूलताले गर्दा तपाईको विशेष व्यक्तित्व विकासमा वा जागिर र करियरको क्षेत्रमा सोचे जस्तो सफलता पाउने देखिन्छ। यदि तपाई कुनै व्यवसायमा हुनुहुन्छ भने व्यावसायिक रूपमा पनि यो समय राम्रो नै बनिरहेको छ। आय स्रोतका माध्यमहरू खुलेर जानेछन्। विगतमा फसेको धन वा कहीँबाट पाउनुपर्ने धन यस वर्षमा पाउन सक्ने माध्यम बन्नेछ। तपाईको बोलीको प्रभावले मानिसहरू मन्त्रमुग्ध हुन सक्छन्। विशेष गरी श्रावण, भदौ र यी महिनाहरूमा आकस्मिक लाभ, जागिर, करियर वा फाइनेन्सियल पोइन्टमा विशेष लाभ हुन सक्छ। करियर र व्यवधानको बारेमा चर्चा गर्दाखेरि यो वर्ष शनिको छैठौं राशिय गोचरले तपाईलाई अपराजित बनाउनेछ। पुरानो रोगहरू निको हुने र शत्रुहरू आफै किनारा लाग्ने समय छ। यदि तपाई सेयर बजार वा वैदेशिक क्षेत्रमा आबद्धित हुनुहुन्छ भने वा वैदेशिक क्षेत्र सम्बन्धित क्षेत्रमा व्यापार गर्नुहुन्छ भने यो वर्ष उपलब्धिपूर्ण रहने देखिन्छ। नयाँ नोकरीको खोजीमा रहेकाहरूका लागि पनि यो वर्ष कोसे ढुङ्गा साबित हुनेछ। कुनै जागिरको तयारी गर्दै हुनुहुन्छ, नयाँ कामको लागि प्रयास गर्दै हुनुहुन्छ भने पक्कै पनि शुभ फलदायी देखिन्छ। चुनौती र केही सावधानी पनि देखिन्छ। यद्यपि केही कुरामा भने तपाईले ध्यान दिनै पर्छ। पाँचौं राहुको गोचरीय प्रभावका कारणले गर्दा विद्यार्थीजनहरूको पढाइमा वा इक्जाम र कम्पिटिसन फेस गरिरहनुभएका व्यक्तिहरूमा बढी मेहनत गर्नुपर्नेछ, अन्यथा नतिजा सोचे जस्तो नआउन सक्छ। पुर्ख्यौली सम्पत्तिको मामिलामा केही विवाद बढ्न सक्छ। कुनै कानुनी झमेला वा कहिलेकाहीँ पारिवारिक समस्याहरू बढ्न सक्ने देखिन्छ। नोकरीमा बिना कारण अबजस आउन सक्ने, गरेको कार्यले जस नपाउने यस्ता स्थिति बन्ने हुँदा संयमता राख्नु नै राम्रो हुनेछ। जेठ महिनामा स्वास्थ्यमा केही बाधा र असोजमा अनावश्यक खर्च बढ्न सक्ने पनि बनिरहेको छ। पारिवारिक जीवनमा यस वर्ष कस्तो रहनेछ भन्ने विषयमा चर्चा गरौँ। पारिवारिक जीवन सुखद रहने देखिन्छ। विशेष विवाहित हुनुहुन्छ भने दम्पत्य जीवन पनि राम्रो छ। साझेदारी पार्टनरसिपमा काम गर्नुभएका व्यक्तिहरूका लागि ठूला ठूला अवसर र सफलताहरू प्राप्त हुने महिनाका रूपमा देखिन्छ। विशेष गरेर तपाईलाई महिनाका रूपमा हेर्ने हो भने सबभन्दा भाग्यशाली महिना हो श्रावण, भदौ, पुस र चैत महिना। यी महिनामा विशेष गरेर तपाईले नयाँ कामको थालनी गर्दा राम्रो हुनेछ। कार्यहरू बनेर जानेछन्, धन प्राप्तिका सम्भाव्यताहरू बन्नेछन्, माङ्गलिक कार्यका चान्सेसहरू पनि बनेर जाँदैछन्। यद्यपि महिनाका रूपमा वैशाख महिनामा केही धननाश, माघ महिनामा तपाईको करियरमा अलिकति व्यवधान, त्यस्तै गरेर व्यक्तिगत रूपमा पुस महिनामा स्वास्थ्यगत इस्युजहरू केही देखिन सक्छ, यसमा ध्यान दिनुहोला। सफलताका लागि यी उपायहरू गरेर अगाडि बढ्नाले पक्कै पनि राम्रो हुनेछ। ग्रहहरूको शुभ फललाई अझ बढाउन वा अवरोधहरू हटाउनका लागि नियमित रूपमा आफ्ना कुल देवता र इष्ट देवताको आराधना गर्ने, पूजा गर्ने गर्नुहोस्। साथै राहु र केतु ग्रहको शान्तिका लागि धार्मिक अनुष्ठान वा भैरवको दर्शन वा शनि सङ्कटाको मन्दिर दर्शन गर्नाले अझै सुखमय वर्ष बन्ने देखिन्छ। निष्कर्षमा हेर्दा समग्रमा तुला राशिका लागि 2083 साल अवसरै अवसरको वर्ष हो। अलिकति सावधानी र सही निर्णयले तपाईलाई यो वर्ष उचाइमा पुर्याउने देखिन्छ। तपाईको यो वर्ष मंगलमय र फलदायी रहोस्। धन्यवाद।